कार्यक्रममा विशिष्ट अतिथि 13 नम्बरका वडा अध्यक्षज्यू, मन्थली नगरपालिकाका राजनीतिक सल्लाहकारज्यू, विशिष्ट कलाकारहरू, हाम्रा आफ्नै गाउँले भोजराज काफ्लेदेखि लिएर विभिन्न विद्याका राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरू, राजनीतिक दलका प्रतिनिधिहरू, मेरा आदरणीय गुरु माधव सयपत्री, यस स्कुलका प्रधान अध्यापक, विभिन्न समाजसेवी, आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुबा मुमा, दाजुभाइ, दिदी बहिनी सबैमा मन्थली नगरपालिकाको तर्फबाट विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वका पावन अवसरमा यहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु। मैले धेरै भनिरहनु पर्दैन। आज चाडबाडको दिन मैले 10 देखि 11 बजेको समय यहाँका लागि छुट्याएको थिएँ। म आफै पनि, मेरा बुढा बाआमा हुनुहुन्छ, 3 दिन मैले भात पकाएर खुवाउने सधैँ प्रतिज्ञा गरेको थिएँ, आज चुकेँ। लालिगुरास युवा क्लबका अध्यक्षज्यू हाम्रो राम कमरेडले मलाई यहाँ नआइकन नहुने बाध्यता बनाइदिनु भयो। म खुसी छु, मेरा बाआमालाई भात पकाउन नसके पनि यहाँहरूसँग यत्रो साक्षात्कार गर्ने मौका पाएँ। यो अवसर लालिगुरास युवा क्लबले जुटाइदियो, म खुसी छु। 1 वर्ष 5 महिना 3 दिन अगाडि यसै हरे स्कुलको प्राङ्गणमा म चुनावी सभाका निमित्त आएको थिएँ। त्यो बेलामा उपस्थित हुनु धेरै आमा बुवाहरू पनि आज मैले भेट्ने अवसर पाएँ। भलाकुसारी गर्ने अवसर नपाए पनि भेट्ने अवसर पाएँ। नगरको प्रमुख भएर यहाँहरूलाई शुभकामना दिन पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। कलाकार भाइले भन्नुभयो, मन्थली नगरपालिकामा कुल 62 करोडको यसपालिको विकास बजेट छ। त्यो 62 करोडको विकास बजेट मध्ये 32 करोड शिक्षा क्षेत्रमा खर्च हुन्छ। मन्थली नगरपालिकामा 80वटा स्कुलहरू छन्, 8वटा स्कुल मर्ज भएर अहिले 72वटा स्कुलहरू छन्। मन्थली नगरपालिकामा 8वटा स्वास्थ्य चौकी छन्, तर हाम्रा वडाहरू यति ठुला ठुला छन् कि अरू 9वटा स्वास्थ्य चौकीहरू नगरपालिकाले आफ्नो खर्चबाट स्थापित गर्नु परेको छ। तसर्थ हाम्रो मन्थली नगरपालिकाको विकास बजेट जम्मा 21 करोड छ। 21 करोडको विकास बजेटले 11वटा गाउँ विकास समितिबाट 14वटामा विभाजित नगरपालिकाको विकास कति सम्भव हुन सक्छ, हामी त्यसलाई वैज्ञानिक ढङ्गले विभाजन गरिरहेका छौँ। फुलासीले गर्व गर्नुपर्छ। भूकम्प पीडित आयोजना अन्तर्गत देवीटार फुलासी पोखरीसम्मको 28 करोडको बाटो धमाधम कार्य भइरहेको छ। अघि कलाकार भाइले भन्नुभए जस्तै आगुम इनदिनसम्म सरर मोटर गुड्ने बाटो त्यो बन्नेछ, ग्यार्लिङ सडकमा बन्नेछ। हामीले धेरै विकास आयोजनाहरूलाई पिछडिएका क्षेत्रहरूमा, पिछडिएको समुदायहरूमा, विकासले पछाडि पारिएका क्षेत्रहरूमा लगानी गर्नुपर्नेछ। यस हिसाबले यसपालि मन्थली नगरपालिकाको 7 नम्बर वडाले सबैभन्दा धेरै बजेट प्राप्त गरेको छ। विकास बजेट 1 करोड 16 लाख, सबैभन्दा 12 नम्बरले कम पाएको छ 70 लाख, त्यसपछि सुनारपानीले पाएको छ 72 लाख, हाम्रो यो वडाले 77 लाखको विकास बजेट पाएको छ। प्रदेश सरकारबाट पनि 30 लाखको विकास बजेट यहाँ आएको छ। अरू धेरै कामहरू पनि हामी पूर्व निर्धारित कार्यक्रम अनुसार सबै क्षेत्रमा गर्दै जानेछौँ। बाटोघाटो बन्नेछन्, बिजुली बत्ती बल्नेछ, खानेपानी पनि आउनेछ, शिक्षामा सुधार पनि हुनेछ, स्वास्थ्यमा सुधार पनि हुनेछ। यी सबै गरेर पनि सुखी नेपाली र समृद्ध नेपाल अझै बन्दैन। त्यसैले म नगरवासी आम जनसमुदायहरूलाई के अपिल गर्न चाहन्छु भने हाम्रो मुलुकले यति बेला सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेको छ। त्यो सुखी नेपाली समृद्ध नेपाल बन्नका निमित्त सबैभन्दा पहिले हामीले आय आर्जन गर्नुपर्छ। आज हाम्रा घरहरूमा, सबै घरहरूमा बुढा बाआमाहरू राखेर हामी छोराछोरीहरू, नाति नातिनाहरू अरबका खाडीहरूमा काम गर्न गएका छौँ। अलि धनी मानिहरू पढे लेखेकाहरू अमेरिका र युरोप गएका छन्, अनि त्यसभन्दा अलिक कमकाहरू काठमाडौँ गएर बसेका छन्। उनीहरूका श्रीमतीहरू सहरमा चाहिँ खुट्टा पसारेर बसेका छन्। सबैका घरका खेतबारीहरू आज बाँझो बसेका छन्। आर्थिक समृद्धि कसरी हासिल गरिन्छ? हामी सबैले लगाएको लुगा विदेशबाट आउने, हामीले खाने चामल विदेशबाट आउने, हामीले खाने तेल विदेशबाट आउने, दाल विदेशबाट आउने, हामीले लाउने सयपत्रीको माला विदेशबाट आउने।
छैन। तसर्थ हाम्रा गाउँ ठाउँका जमिनहरूलाई बाँझो नराखौँ, कृषिमा लगानी बढाउँ। यहाँहरू कृषिमा खुलासी 12, 13 र 14 नम्बर वडा अत्यन्त महत्त्वपूर्ण जमिन छ। अरू 12वटा वडाहरूमा आज खानेपानीको हाहाकार छ, सुक्खा छ। मन्थली नगरको विकास गर्न त्यति सम्भव छैन। हाम्रा कलाकार भाइ बहिनीहरूले भन्नुभयो, विदेशै गएर बस्नु, श्रीमती छोराछोरी लान पाउने भए नेपाल फर्केर नआऊ भनेर जस्तो लाग्छ भन्नुभयो। नेपाल फर्केर आउनुपर्छ। मेरो देश जति समृद्ध, मेरो देश जति असल, मेरो देशमा जस्तो शान्ति सुव्यवस्था कहाँ छ? आज हेर्नुहोस् त, हामी यत्रो भव्य समारोहका बीच जनताका गीतहरू, सङ्गीतहरू, जनताका आवाजहरू बुलन्द गर्न यत्रो सांस्कृतिक कार्यक्रम गरिरहेका छौँ। चार जात 36 वर्णको फुलबारी, सयौं फुलहरूका माथि हाम्रो नेपालीहरूको बीचमा ती सयौं फुलहरू एकनासले फुल्ने वातावरण निर्माण गर्नुपर्छ। यो मुलुक हामीले नबनाए कसले बनाउँछ? आज हामी अमेरिका र युरोपको सपना देख्छौँ। 200 वर्ष अगाडि बनेको हो, हामी त भर्खर सुरु गर्दैछौँ। अबका केही वर्षभित्र सम्पन्न, सुविधा सम्पन्न नगर बन्छ, सबै कुरोले पूर्ण नगर बन्छ। आगामी 2 वर्षभित्र हरिचिन्ने माविमा असाध्यै राम्रो स्कुल भवनहरू बन्छ। आगामी 2 वर्षभित्रमा देवीटार फुला पोखरीको बाटो चिल्लो बाटो बन्छ। लाग्छ समय, हामी सबैले मिलेर काम गर्न सक्यौँ, हामी सबैले गर्न सक्यौँ भने नबन्ने केही कुरो छैन। मात्रै हामीसँग देश बनाउने प्रतिज्ञा चाहिन्छ, देश बनाउनका लागि लागि पर्ने मानिसहरू चाहिन्छ। आज युवाहरू अरब र मलेसिया बनाउन हिँड्नुहुन्छ अनि गाउँघरमा बस्ने मान्छेहरूलाई गाली गर्नुहुन्छ। खबरदार, जो विदेशको सेवा गर्न गएको छ त्यसले नेपाल र नेपाली जनतालाई गाली गर्ने अधिकार छैन। किनभने यो मुलुक बनाउने त यहाँ हो नि। आफ्नो युवा उमेर, श्रम गर्ने उमेर, विदेशका होटेलहरू र मरुभूमिमा काम गर्न जाने अनि गाउँघरमा विकास भएन भनेर गाली गर्ने अधिकार कसैलाई पनि छैन। हामी गर्वका साथ भन्छौँ, हामी यी खुट्टा बसेर, यी घुँडा दसेर, कम्मर कसेर नेपाललाई आधुनिक बनाउनका निमित्त लाग्दछौँ। विगत लामो समयदेखि 70 वर्षदेखि राजनीतिक सङ्घर्षमा बितायौँ। अब नेपालमा राजनीतिक सङ्घर्ष जरुरी छैन, अधिकार नपाउने जनता छैन, सबैले पाएका छौँ। मात्रै यो देश बनाउने अभिभारा अब हामी काङ्ग्रेसको, कम्युनिस्टको, हामी सबै राजनीतिक दलहरूको, हामी नेपालीहरूको, हामीले हाम्रो भूमि बनाउन चाह्यौँ भने बन्छ, थोरै वर्षहरूमा बन्छ। यिनै कुराहरू म यहाँहरूलाई शुभकामना राख्छु। मन्थली नगरपालिकाले आफ्नो आर्थिक हैसियतले, आफ्नो आर्थिक अवस्थाले भएसम्म सुखी नेपाली समृद्ध नेपाल, सुखी मन्थली समृद्ध मन्थलीवासीको परिकल्पना गरेको छ। भोलिका दिनहरूमा म आफ्ना राजनीतिक भाषणहरू भोलि भोलि गर्नेछु। अब मैले अहिले धेरै भनिरहनु पर्ने छैन। चाडबाड छ, हामी सबै हाँसी खुसी बसौँ, आफ्ना अग्रजहरूलाई सम्मान गरौँ, आफ्ना नानीहरूलाई माया गरौँ। नेपाली मात्रको हाम्रो पूर्वीय सभ्यतालाई हामीले बाआमाहरूलाई खुट्टामा ढोग्न सिकेका छौँ। अहिलेको नानीहरू गर्नुहुन्न, उहाँहरूलाई त्यही कल्चर सिकाउँ। हामीले एक अर्कामा दाजुभाइ दिदी बहिनीको रूपमा सबै जाति धर्म संस्कृतिलाई सम्मान गर्न सिकेका छौँ। हामीले त्यस्तै परम्पराको विकास गरौँ। त्यसैले त हामी नेपाली छौँ, हामी गर्व गर्छौँ। यही गर्वका निमित्त म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र अन्तमा म कलाकार त होइन, एउटा प्रसङ्गवश म एउटा सानो दुई लाइन गीत पनि गाउँछु। यो गीत मेरो होइन, यो गीत दाजु कुमार घोषको हो। घिमतङ मादल ताल, घिमतङ मादल ताल, अंशैमा परेको सिलबरे थाल, त्यो पनि चुहेको खोया ठोकी चाल, त्यसले नि नभए घुर्यानतिर फाल। यो मैले किन भनेको भने आज हाम्रो देश धेरै लामो समयदेखि दुर्गतितिर गयो। सक्छौँ, यहीको स्रोत र साधनबाट विकास गरौँ। हाम्रै आफ्नो सम्पत्तिको रूपमा सिलबरे थाल भए पनि, टालेर भए पनि हामी निर्माण गरौँ। अर्काले दिएको अनुदान दिएको भरमा हाम्रा विकास आयोजनाहरू चल्दैनन्। विदेशीले दिएको भरमा हामीलाई चल्दैन।
थाइल्यान्डबाट आएको चामल खाएर हामी बाँच्न सक्दैनौँ। त्यसै गरी बाँच्ने हो भने हामी एक दिन गुलाम हुन्छौँ। त्यसैले खोया ठोकेर टाल्दा पनि देश बन्दैन भने मिल्काइदेऊ, अर्को नयाँ ढङ्गले बनाऊ। यही आह्वान गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद मन्थली नगरपालिकाका नगर प्रमुख